विधाता नै बैरी भए कर्ममाथि किन दोष? ओ विधाता नै बैरी भए कर्ममाथि किन दोष? मन सुन्दर हुँदा पनि निधारमा किन खोट? आधी हुरी एकातिर, छाल आउँछ अर्कोतिर। आधी हुरी एकातिर, छाल आउँछ अर्कोतिर। मझधारमा अल्झिएकी उनी बुदुनी, उनी बुदुनी, उनी बुदुनी। कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई। जहिले रुन्छे लुकी रुन्छे, मनको पीडा मनमै लुकाई। भाग्यले नै ठगिएकी यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी, यिनी बुदुनी।
बाबा, छिटो न, स्कुल जान ढिलो भइसक्यो।
अब अलिकति बाँकी छ है छोरी।
ल, खै खै। आहा, मेरो छोरी त कति राम्री देखिएकी, ठ्याक्कै बाउ जस्तै।
नाइ बाबा, म त आमा जस्तै बन्ने हो।
ल ल, जाऊ जाऊ।
बा, गइल।
ल, राम्रोसँग जाऊ ल।
आमा, गइल।
ल बाबा ल। छोरी, साँच्ची पर्ख त। आऊ।
बुढी, आज शुक्रबार हो क्या, अहिले आएर खाइहाल्छ नि। जाऊ छोरी जाऊ, अलि ढिलो हुन्छ, जाऊ।
ए बुढो, शुक्रबार भए पनि बच्चा हो नि बुढो, त्यसो भनेर कहाँ हुन्छ त? के खाने हो किनेर खाऊ है छोरी, अनि राम्रो पढेर आउने है छोरी। लु जाऊ। केटाकेटीलाई खुसी बनाउनु पर्छ नि बुढो।
आमा, तिमीले आज के बिर्स्यौ थाहा छ?
थाहा भयो छोरी, थाहा भयो। राम्रोसँग स्कुल जाऊ है छोरी।
बाई बाई आमा, बाई बाई बा।
बाई बाई छोरी।
बाई छोरी।
हेर न बुढी, छोरी होस् त हाम्रै जस्तै, लाखौँमा एक छे भने। अब यो कस्तो हुने हो कुन्नि? म त चाहन्छु बुढी, मेरो बुदुनी छोरी जस्तै होस्।
फेरि पनि छोरी नै?
मलाई त अब आउने हाम्रो सन्तान छोरा होस् भन्ने चाहना छ बुढो, फेरि पनि छोरी नै चाहिँ किन?
हे तेरी बुढी, मैले कहिले छोरी चाहियो भनेको छु? मलाई त सन्तानै चाहिएको थिएन नि, तिमीले जिद्दी गर्यौ।
एउटा सन्तान के सन्तान, एउटा आँखो के आँखो, दुईटा सन्तान ईश्वरको वरदान भन्छन्, दुईटा सन्तान त चाहिहाल्छ नि बुढो। त्यहाँमाथि जेठो सन्तान बाउको रे, कान्छो सन्तान आमाको रे, थाहा छैन बुढो त्यति पनि?
ल ल, तिमीले भनेको कुरा पनि ठिकै हो। ए आमाको छोरा, आमालाई धेरै दुःख दिने होइन नि?
यसले त मलाई के दुःख दिएको छ र बुढो? मलाई दुःख दिने त यसको बाउ चाहिँ हो के।
मैले
हो नि।
दिन्छु त म त। ल ल,
ए गाउँका मान्छेले देख्यो भने पनि के भन्ला, लाजै नभएको के।
के भन्लान् र, जेसुकै भनुन्। ऐ छोरीले गर्दा चाहिँ केही नहुने, मैले गर्दा चाहिँ।
छोरी र तपाईँमा फरक छ नि त बुढो।
ल ल भइगयो, ल हिँड, तिमी आराम गर, अब म माझ्छु।
होइन, म भाँडा मोली सकेर आउँछु के, तपाईँ गएर बस्नु
हे तेरे बुढी, यस्तो बेलामा म माझ्छु क्या। ल बस बस। हे तेरी, मेरो बुढी जाति छिन् क्या। ल ल बस, हो त्यहाँ आराम गर। अब बुढुनीको बाउले माझ्छ भाँडो।
है। एक दुई दिन हो कि सधैँभरि हो?
आफू त बुढीलाई सुख दिन पर्ने, अब दुःख दिने मान्छे परियो।
तपाईँ जस्तो श्रीमान पाएर म एकदमै खुसी छु बुढो। म चाहन्छु हाम्रो यो मायामा दैवको पनि नजर नलागोस्।
हे तिमी मस्त नबोल है। नरिसाउ न साथी, थोरै ढिला भएको पो हो त, माफ गरिदेऊ।
थोरै ढिला भएको रे, घडी हेरेको छौ कति बज्यो? स्कुलमा अहिले हो घन्टी लागेको।
बज्न देऊ न त, घडीको घन्टी होस् या स्कुलको घन्टी, बज्छ त।
ए हो त है, आज त हामी खोलामा पौडी खेल्न पो जाने भनेको त, मैले त कस्तो बिर्सेछु।
तिम्रो बिर्सने बानी चाहिँ नहराउने भयो, कुन दिन तिमीले मलाई पनि बिर्सन्छौ।
तिमीलाई त बिर्सेको बिर्सै नि, तिमीलाई त म मरे पनि बिर्सिन्न। ल जाउँ हिँड अब।
ल जाउँ हिँड अब। ब्याग चाहिँ कहाँ राख्ने नि?
ए जा भनिराख्न नि।
यिनी बुढुनी।
बुढो, म पानी लिएर आउँछु अनि जाउँला है खेतमा।
हुन्छ, तर बुढी यति जाब आलु लाउनलाई पनि किन दुधैजना जान पर्यो? म गएर यसो टाँसेर आइहाल्छु नि। आज तिमी घरमै काम गरेर बस।
के काम छ र घरमा काम बुढो? बारीमा गइयो भने त दुईजनाले काम सकिन्थ्यो, छिटै घर फर्केर आउन पाइन्छ। म पनि जान्छु।
ए पर्दैन पर्दैन, तिमी घरमै बस, म मात्रै गएर आउँछु।
ल त ल।
आलुको बिउ पाएछौ अरे नि त, अनि ल्याएको अरे हो?
खै के पायौँ भन्ने के पायौँ भन्ने, जम्मा 5 किलो त ल्याएको हो।
तिमीहरूले त धन्न त्यति भए नि पाएछौ, अब नपाउनेलाई त एक हप्तापछि आउँछ अरे।
आएर के गर्नु, बेलैमा आए पो के हो के हो। ल मलाई त ढिलो हुन्छ, म त जान्छु। त्यही 5 किलो भए पनि त बेलैमा लगाउनु पर्यो नि बाबै।
ल ल जाऊ, धारो खाली नै छ, म पनि लुगा धोएर आएको। हाम्रो त बिउ कहिले ल्याउने कहिले रोप्ने, म त गएँ है।
ल ल।
ल चिया लिऊ। कस्तो भयो कुन?
अब हजुरको हातले बनाएर दिएको चिया मिठो होला नि।
अनि औषधि लियौ त? मैले तिमीलाई खाना बनाएर राख्दैछु, बेलैमा खाना खानु अनि आराम गर्नु। बेलुका म अफिसबाट छिट्टै फर्किन्छु, बेलुका खाना म आफै आएर बनाउला, तिमी चाहिँ आराम गर, फेरि आफू जान्ने हुने होइन नि।
ल ल, अलिअलि घरको काम गर्दा त केही फरक पर्दैन क्या बुढो। अँ साँच्ची, छोरालाई ल्याउने कुरा के भयो?
ल्याउने अब मैले त यता स्कुलमा सबै कुरा गरिसकेँ, आफ्नै साथीको स्कुल हो, मिलिहाल्छ नि।
बाबा हजुरलाई घरमा एक्लै छोड्न पनि मन छैन र छोरालाई छोड्न पनि मन छैन।
तिमी पिर नगर न बुढी, हाम्रो बाबा हजुर कहाँ चानीचुन्ने मान्छे हो र? एक्लो कसरी हुनुहुन्छ र हाम्रो बाबा हजुर? पुरै गाउँ सारा गाउँलेहरू हाम्रो बाबा हजुरकै साथमा त छन् नि।
त्यो त हो, फोन गरिसो न एकचोटि बाबा हजुरलाई।
हुन्छ।
भन बाबु।
ढोक बाबा हजुर।
भाग्यमानी भएस्। अनि बुहारीलाई कस्तो छ नि?
बुहारीलाई ठिक छ बाबा हजुर, डाक्टरले आराम गर्नु भनेका छन्। अनि बुहारी अहिले मसँगै छिन्, म चाहिँ अब अफिस जान लागेको।
ल ल बाबु ल, बुहारीलाई चाहिँ राम्रोसँग आराम गराउनु है।
बाबा हजुर, सुशान्तलाई पनि अब यतै ल्याउनु पर्यो, मैले स्कुलमा कुरा गरिसकेको छु। हजुरले पनि त्यहाँको स्कुलमा गएर हेड सरसँग कुरा गर्नु पर्यो।
हुन्छ नि त बाबु, खै मैले त के भन्नु, हेड सरले पनि बोलाउनु भएको छ मलाई आज, म स्कुलमा गएर कुरा गर्छु नि त।
हस् हस्, ल
ल ल बाबु ल, दिउँसो के कुरा हुन्छ म भरे कुरा गरौँला नि त तिमीसँग है।
ल बुढी, म चाहिँ अहिले अफिस गएँ, यसको राम्रो ख्याल राख है।
के भयो बुढी, के भयो तिमीलाई?
केही भएको छैन बुढो, पानी लिन जाँदा खुट्टा चिप्लेर लडेको मात्रै हो।
तिमीलाई केही त भएको छैन नि?
भएको छैन बरु जानुहोस् न, गाग्री तल पुगेको छ, पानी लिएर आउनुहोस्।
पर्दैन पानी सानी ल्याउन, म अहिले आलु रोपेर फर्कँदा लिएर आउँछु पानी। बरु तिमी घर जाऊ।
होइन क्या, म पनि जान्छु के खेतमा।
किन जाने? पर्दैन जान।
रित्तो गाग्री देखिएपछि सायद पर्दैन भन्छन्। स्कुल पनि जाउँ कि नजाउँ? ए बुधुनीको बा,
के भयो बाजे?
मलाई त केही भएको छैन। अब तिमीहरूलाई चाहिँ के भएको? अब छुम भने बुहारी परिन्, ल के भएको भन त?
हेर्नुहोस् न, पानी लिन आयो कि लडिन् भने।
हो र, बर्बादै भएछ नि। तिमीलाई त चोट लागेन नि बुहारी? यस्तो बेलामा त आफ्नो ख्याल राख्नुपर्छ नि।
केही भएको छैन बाजे, सधैँ हिँडेको बाटो, सधैँ गरेको काम, लडे भने।
यस्तो बेलामा त आराम गर्नुपर्छ। हाम्रो बुहारीलाई पनि आराम गर्नु भनेको छ अरे डाक्टरले। के गर्ने अब, नआउने भए यता उतै बस्ने रे, एक्लै हुने भए म त।
नाति छ त हजुरलाई साथी, अरू को चाहियो?
नाति त छ, तर के गर्नु, नाति पो हो त, छोरा होइन। आफ्नै छोरो त बाउसँग छैन, अर्काको छोरो के बस्छ र? बाउको पो पिर छैन त, के खालान्, कसरी खालान्, के गरी बसिया छन्। तर आफ्ना छोराछोरीको त भयङ्कर पिर हुँदो रहेछ नि।
हो त बाजे, अब आमा बाउको भन्दा छोरछोरीको माया हुँदो रहेछ। सबैको त्यस्तै हो बाजे। हामीले पनि त हाम्रो बा आमालाई के गर्न सकेका होइनौँ, हाम्रो छोरछोरीले पनि त के हेर्लान् र पछि। खै
जे भए पनि उनीहरू खुसी हुन्, उनीहरूको राम्रो होस्, हामी यसैमा खुसी हुनुपर्छ।
साँच्ची कता हिँड्नुभयो त बाजे?
ए म त कुरै कुरामा भुलेछु, म त स्कुलसम्म पुग्नु लागेँ। हेड सरले पनि बोलाउँदै हुनुहुन्थ्यो, त्यहाँ माथि अब उसकै बाबुआमा भएको ठाउँमा पठाइदिनु पनि पर्नेछ। त्यही भएर अब यसो मेसो कहिले मिल्छ त्यो पनि बुझौँ भनेर।
ए ल ल बाजे, हाम्रो बुधुनीको पढाइ पनि कस्तो छ यसो बुझिदिनु होला है बाजे।
बुझिहाल्छु नि। ल ल तिमीहरू पनि जाऊ, घरमा बुहारीलाई आराम गरा।
अब यिनी घर जान्छन्, म खेतमा गएर आलु रोपेर फर्कनु पर्ला बाजे।
भोलि रोप्दा भइहाल्छ नि। अब यिनी लडेकी छिन्, भित्र कतै न कतै मर्का परेको हुनसक्छ। जा जा घरै लिएर जा, म पनि जान्छु। ल है त।
हेर बुढी, बाजेले भनेको कुरा पनि ठिकै हो। अब आलु पनि नरोपी भएको छैन, अहिले तिमीलाई घर छोड्छु अनि त्यसपछि गएर रोपौँला। ल हिँड बुढी।
केही भएको छैन क्या बुढो मलाई, जानुहोस् तपाईँ आलु रोप्नु, म जान्छु घर।
हे तेरी, जाने हो, अब घरै लान जाने, म गाडी लिएर आउँछु, चढ।
यिनी बुधुनी।
नमस्कार नमस्कार फतुरी,
टाढैको साइत हो कि कसो?
स्कुलसम्म पुग्यौँ भनेर लागेको।
स्कुल?
अब नातिको पढाइ कसो छ भनेर बुझ्नु पऱ्यो नि त मैले। अनि तिमी चाहिँ यो लखर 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 कता जान लाग्यौ नि?
तपाईँकै घरतिर जाँदै थिएँ, यहीँ भेट भयो।
मेरो घरतिर रे? किन नि फतुरी?
अब बुहारी नानी सहर गएको भन्ने सुनेको थिएँ, कहिले फर्कने हो भनेर सोध्नलाई नि।
न्यास्रो लाग्यो क्या तिमीलाई मेरो बुहारीको? अब नलागोस् पनि कसरी, अब खान दिने लाउन दिने उही थियो क्यारे।
अब त नआउने रे ऊ, उतै बस्ने रे। मेरा छोरा बुहारी यहाँ नहुँदा मलाई भन्दा बढी न्यास्रो त तिमीलाई पो लाग्दो रहेछ फतौरी। के भन्नु र भाइ।
ठिक भन्नुभयो धर्मानन्द बाजे, तपाईँको बुहारी नहुँदाखेरि बेस के न्यास्रो लागेको छ। अब मेरो दिन कसरी काट्ने होला? साँच्चै बुदिनीकी आमा छ नि, मेरो रहनसहन त्यतै मिलाउन पर्ला जस्तो छ। मोरी घरमा छ कि छैन?
ल बुढी, तिमी आराम गर, म गएर आइहाल्छु।
मलाई त्यस्तो केही भएको छैन बुढो, म पनि जान्छु न तपाईँसँगै।
पर्दैन पर्दैन, खुरुक्क आराम गरेर बस, म गएर आइहाल्छु नि। ल धेरै चिन्ता नगर, आराम गरेर बस, म आइहाल्छु।
होइन ए बुदिनीकी आमा, के भो तिमीलाई? सन्चो भएन कि क्या हो? ज्वरो सोरो पनि आएको छैन, किन सुतेकी?
केही पनि भएको छैन फतौरी।
केही नभइकन यसरी दिउँसै सुत्न हुँदैन मोरी, अलच्छिन लाग्छ। अनि खोइ त बुदेनीको बाउ कता गए?
खेतमा जानुभएको छ आलु रोप्नलाई। अनि फतौरी केही काम पो थियो कि?
छैन बाबोइ छैन, तिमी के गर्दैछौ भनेर भेट्न आएकी नि।
ए
अनि सुन त बुदेनीकी आमा, एउटा कुरा, धर्मानन्द बाजेको बुहारी उतै सहरतिर बस्ने रे नि त बाबुै।
होइन, कसले भनेको नि?
धर्मानन्द बाजेले नि।
ठिकै त हो नि फतौरी, दुई जिउकी भएको बेलामा आफ्नो बुढोसँगै बस्नु त राम्रो कुरा हो नि। हामी जस्तो केही नहुने त बुढोसँगै बसेका छौँ, त्यहाँमाथि उनीहरू त पुगेका मान्छे। अनि धर्मानन्द बाजेको छोराको जागिर नै उतै छ अझ।
म चाहिँ टुरो हुने भएँ बाबुै। मेरो मतलब तिमीहरू त छौ नि होइन त?
नमस्कार छ है हेड सर।
ए नमस्कार नमस्कार, आइपुग्नु भयो, बस्नुहोस् न।
हजुर। अनि हेड सरले भेटघाती कामले मलाई बोलाउनु भयो अफर छ।
सरी धर्मानन्द बाजे, तपाईँलाई मैले दुःख दिने कुनै नियत थिएन, तर बाध्यतावश बोलाउनु पर्यो, बाध्यताले।
बाध्यतावश मान्थे, कस्तो कुरा हो हेड सर, बुझिनँ मैले त।
सुशान्त स्कुल नआएको 3-4 दिन भइसक्यो, कतै बिरामी पो भएर हो कि भनेर मैले उसको साथीहरूसँग पनि बुझेँ। उसका साथीहरू भन्छन् आधा बाटोसम्म ब्याग बोकेर चाहिँ आउँछ रे, त्यहाँबाट कता जान्छ कता जान्छ थाहा छैन भन्छन् साथीहरू। घरमा केही भनेर आउँछ कि?
केही भन्दैन हेड सर, घरमा पनि घरबाट त ट्याममै निस्किन्छ।
फेरि बेलुका पनि घरमा ट्याममै पुग्छ।
एक्जाम नजिकिँदैछ, सुशान्तको पढाइ पहिलाको भन्दा पनि कमजोर हुँदै जाँदैछ। घरमा अलि ध्यान पुर्याउनु पर्यो, धेर फुर्काउनु भएन नातिलाई धर्मानन्द बाजे।
फुर्क्याएको त छैन हेड सर मैले, तैपनि सामाको भन्दा ब्याजको माया म सम्झाउँला।
आफू मात्र होइन, बुदिनीलाई पनि बिगारिसक्यो सुशान्तले। बुदिनी पनि आउनै छाडी।
ए साँच्ची बुधनीको पढाइ कस्तो छ बुझिदिनुहोस् है धर्मानन्द बाजे भनेर भन्थ्यो उसको बाउले। साँच्ची कस्तो छ हेड सर बुधनीको पढाइ चाहिँ?
जिरो। स्कुल आएन पढाइ राम्रो हुने हो। यी दुइटै काम नलाग्ने भए। म त त्यो बुदिनीको बाउलाई पनि बोलाएर कुरा गर्नु छ।
पर्दैन पर्दैन हेड सर, बुधनीको बाउलाई यहाँ बोलाउनु पर्दैन, उसलाई त म आफै सम्झाइहाल्छु नि। साँच्ची जाँच चाहिँ कहिलेबाट हो हेड सर यिनीहरूको?
यही आउँदो हप्तादेखि, भोलिदेखि त बिदा छ परीक्षा तयारीको लागि।
हेड सरसँग एउटा सल्लाह पनि थियो मेरो।
के सल्लाह होला धर्मानन्द बाजे?
मेरो छोरा सहरमा बस्छ हेड सर, त्यो त हजुरलाई थाहा छँदैछ। बुहारी पनि दुई जिन उतै गए, डाक्टरले आराम गर्नुपर्छ भनेको छ। त्यहाँमाथि आजै छोरोले फोन गरेर सुशान्तलाई पनि सहर लैजाने कुरा पो गर्दै थियो।
भइगयो त, आफ्नै बाबुआमाको काखमा बसेर पढ्छ। परीक्षा पछाडि रिजल्ट आउँछ, अनि सुशान्तलाई पनि उतै पठाइदिनुहोस्। फेरि फेल भयो भने चाहिँ जान पाउँदैन नि बाजे।
नपठाउने चाहिँ कुनै उपाय छैन भने हेड सर।
कहिले रुन्छे आँसु सुकाई, कहिले रुन्छे मुटु दुखाई, जहिले रुन्छे लुकी रुन्छे मनको पीडा मनमै लुकाई, भाग्यले नै ठगिएकी यिनी बुढुनी, यिनी